जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला साहित्य लगायतका समाजका यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी युवाको कुरा गर्छौँ। समसामयिक राजनीति, युवा पलायन लगायतका युवाका वर्तमान समस्याहरू, समाधानका उपाय के के हुन सक्छ लगायतका विषयमा हामी चर्चा गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग राष्ट्रिय युवा परिषद नेपालका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद मिलनजी।
अनि राष्ट्रिय युवा परिषद समग्रमा भन्ने हो भने युवाको समस्या समाधान, युवाको क्षमता वृद्धि लगायतका युवालाई नै लक्षित गरेर बनाइएको एउटा चाहिँ संस्था हैन। कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, नेतृत्व गर्नुभएको केही समय भयो। के गर्दै हुनुहुन्छ आजभोलि?
निश्चितै रूपमा नेपाली युवाहरूको सर्वाङ्गीण विकासको निमित्त, नेतृत्व विकासको निमित्त, क्षमता विकासको निमित्त, सिप विकासको निमित्त र उद्यमशीलताको विकासको निमित्त चाहिँ युवा सशक्तिकरणलाई प्रश्रय दिने हिसाबले यो 2072 सालमा युवा परिषद स्थापना भई यसको धेरै लामो इतिहास भइसकेको छैन। हामी क्रियाशील छौँ र कार्यरत छौँ। अब अहिले के गर्दै हुनुहुन्छ त भन्ने सन्दर्भमा अहिले ठ्याक्कै चाहिँ यही समयमा चाहिँ खास गरिकन युवाहरूलाई उद्यमशीलतातर्फ अभिप्रेरित गर्ने र उद्यमशीलताको बाटोमा युवाहरूलाई अझ सशक्तिकरण गर्ने र त्यसका निम्ति सङ्घ, प्रदेश र स्थानीय तहका तिनैवटा सरकारहरूले एकीकृत ढङ्गले युवा लक्षित कार्यक्रम, युवा लक्षित नीति, युवा लक्षित बजेटका साथ अगाडि बढाउने भन्ने उद्देश्य राखेर युवा उद्यमशीलता प्रवर्धन सम्मेलनको हामीले एउटा लहरै चाहिँ चलायौँ र यो हामीले परिषदको तर्फबाट पहिलोपटकै गरेको कार्यक्रम हो। त्यस अन्तर्गत हामीले कोशी प्रदेशमा प्रदेश स्तरीय उद्यमशीलता सम्मेलन गऱ्यौँ, लगत्तै मधेस प्रदेशमा पनि हामीले उद्यमशीलता सम्मेलन गऱ्यौँ, त्यस पछाडि हामीले गण्डकी प्रदेशमा पनि युवा उद्यमशीलता प्रवर्धन सम्मेलन गऱ्यौँ, लगत्तै हामीले कर्णाली प्रदेशमा पनि युवा उद्यमशीलता सम्मेलन गऱ्यौँ। तीनवटा प्रदेशमा चाहिँ हामीले के त भन्दाखेरिमा त्यहाँ अलरेडी प्रदेश युवा परिषद थियो सुदूरपश्चिममा, लुम्बिनीमा र बागमतीमा, त्यहाँ हामीले गरेनौँ र अन्तिममा हामीले चाहिँ हालै सबभन्दा अन्तिममा केन्द्रीय स्तरको युवा उद्यमशीलता प्रवर्धन सम्मेलन गऱ्यौँ। यस सम्मेलन मार्फत हामीले युवाहरूलाई सहुलियत कर्जाको क्षेत्रको बारेमा जानकारी गराउने, वित्तीय पहुँच अभिवृद्धि गर्ने, सरकारहरूलाई युवा लक्षित नीति योजना र कार्यक्रमतर्फ अझ बढी झकझक्याउने र चाहिँ वित्तीय चाहिँ साक्षरतालाई अभिवृद्धि गर्ने, ब्याङ्किङ पहुँचलाई पनि चाहिँ सहज ढङ्गले झन्झटरहित वातावरणमा सुनिश्चित गर्ने लगायतका बहुआयामिक उद्देश्य राखेर बहुआयामिक सरकारवालाहरूको बिचमा बहुआयामिक छलफल गऱ्यौँ। अहिले पछिल्लो समय अवधिको कुरो गर्दा चाहिँ यसै काममा नै म बढी इन्गेज भइरहेको छु मिलनजी।
अवश्य पनि। अब युवा उद्यमशीलता प्रवर्धन सम्मेलन गरिरहनु भएको छ, त्यसमा ठ्याक्कै त्यो लक्षित युवाहरूको चाहिँ आकर्षण अनि त्यहाँदेखि उनीहरूका इङ्गेजमेन्ट चाहिँ कस्तो रह्यो त?
निश्चित रूप
अधिकांश सरकारी कार्यक्रमहरू त यसो के भन्छ त्यसलाई झारो टार्ने प्रकृतिको हुने गर्छ होइन?
हो।
सम्भवतः अब ठ्याक्कै म तपाईँलाई त भन्दिनँ त्यो कस्तो भयो, I don't know होइन। धेरै चाहिँ झारो टार्ने र चाहिँ बजेट चाहिँ प्रयोग गर्ने मात्रै हुन्छ नि त।
म राष्ट्रिय युवा परिषद चाहिँ मिलनजी त्यसको अपवादै हो भन्ने हाम्रो दाबी छ। हामी युवा हुनुको नाताले हामीले चाहिँ हरेक चाहिँ कार्यक्रमलाई त्यसको उद्देश्यसँग, त्यसको गन्तव्यसँग, त्यसको नतिजासँग चाहिँ केन्द्रबिन्दुमा राखेर हामी अधिकतम मेहनत चाहिँ गरि नै राखेका छौँ। त्यो चाहिँ हामी जसरी चाहिँ हामीले सबैतिर फिडब्याक, युवाहरूको उत्साहपूर्ण सहभागिता, वालाहरूको चाहिँ अधिकांश प्रदेशहरूमा मुख्यमन्त्रीज्यूहरू आफै उपस्थित भएर, अर्थमन्त्रीज्यूहरू उपस्थित भएर, उद्योग मन्त्रीज्यूहरू उपस्थित भएर, सामाजिक मन्त्रीदेखि लिएर त्यहाँका चाहिँ तमाम चाहिँ ब्याङ्किङ क्षेत्रका प्रतिनिधिहरू, उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधिहरू, योजना आयोगका प्रतिनिधिहरूदेखि लिएर उत्साहवर्धक युवा सहभागिताको बिचमा काहीँ न काहीँ त्यहाँको प्रदेश सरकारको नीतिगत क्षेत्रमै, कार्यक्रम र योजना निर्माण गर्ने क्षेत्रमै अझ सान्दर्भिकता कहाँनिर हुन गयो भने बजेटको चाहिँ अन्तिम अन्तिमतिर हामीले चाहिँ त्यो बजेटको पूर्व सन्ध्यामा अधिकांश कार्यक्रमहरू गरेको हुँदा काहीँ न काहीँ त्यसले बजेट निर्माणको प्रक्रियामा नि सकारात्मक एउटा चाहिँ माहौल सिर्जना गर्ने काम पनि गर्यो। र सङ्घीयताको चाहिँ कार्यक्रममा त सम्माननीय उपराष्ट्रपतिज्यूले उद्घाटन गर्नुभयो, उद्योग मन्त्रीज्यू आफैले चाहिँ आफ्नो महत्त्वपूर्ण सेसन दिनुभयो, श्रम तथा रोजगार मन्त्रीज्यूले रोजगारका क्षेत्रमा आफ्ना विषयवस्तुहरू राख्नुभयो, युवा खेलकुद मन्त्रीले युवाका कुरा गर्नुभयो। यसका अलावा हामीले चाहिँ समृद्धिका साझा सवाल भनेर चाहिँ अहिलेका जल्दा बल्दा युवा नेतृत्वहरूको बिचमा त्यो समृद्धिको साझा चाहिँ राजमार्ग, लोकमार्ग खोजी गर्ने प्रयासहरू पनि गरियो। यसका अलावा हामीले अरू विभिन्न सेक्टरका, चाहे त्यो उद्योग वाणिज्य क्षेत्रका होस्, चाहे त्यो ब्याङ्किङ क्षेत्रका होस्, चाहे त्यो कर्पोरेट क्षेत्रका होस्, अथवा सङ्घर्षका र सफलताका क्षेत्रका कुरा हुन्। र यो सँगसँगै एउटा उद्यमी बनिसकेका र बन्न चाहने ऊर्जाशील युवाहरूलाई हामीले अनलाइन आवेदनको आधारमा छनौट गरेर गयौँ। र अर्को कुरा म सँगै के जोड्न चाहन्छु भने वास्तवमा यति बेला 16 देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा परिभाषित गरिएको छ। त्यस्तो जनसङ्ख्या 42.56% छ। एउटा अब मेरो अनुभव चाहिँ के रह्यो मिलनजी भने नेपाली युवाहरूको अपेक्षा त असाध्यै धेरै छ। हामी विभिन्न सरकारका निकायहरूले काम पनि गरिरहेका छौँ, स्वयं युवा परिषद पनि आफ्नो स्रोत र साधनको सापेक्षतामा हामी दौडी नै रहेका छौँ, हामी मेहनत गरि नै रहेका छौँ। तर एउटा कुरा चाहिँ त के छ भने अब युवाहरूको अपेक्षा त अथाह छ, असाधारण छ। त्यो अपेक्षाको तुलनामा हाम्रा प्रयासहरू कति चाहिँ सन्तोषजनक हुन सकेका छन् वा छैनन्, पर्याप्त हुन सकेका छन् वा छैनन्, यो त समीक्षाको विषय छँदै नै छ। त्यसका बिचमा पनि हामी प्रयत्नशील त छौँ। फेरि
जस्तै अब युवा उद्यमशीलता चाहिँ को क्षेत्रमा तपाईँहरूले केही अभ्यास गरिरहनु भएको छ या मतलब प्रमोट गरिरहनु भएको छ, तर यहाँ बसेर यो रोजगारी सिर्जना गरौँ, यहीँ लगानी गरौँ, यहीँ चाहिँ उद्यमी बनाउँ भन्ने खालको वातावरण त छैन नि युवाहरू, विशेष गरी चाहिँ विद्यार्थीहरू भनौँ न, जो
हजुर, एकदमै सान्दर्भिक प्रश्न भयो यो।
उहाँ लक्ष्य नै चाहिँ विदेश जाने, त्यहीँ कमाउने, त्यहीँ पढ्ने त्यस्तो बनाएर हिँडेको अहिलेको चाहिँ अझ भन्ने हो भने नयाँ पुस्ताहरू त्यस्तो छ नि, के भन्नुहुन्छ यो विषयमा?
यसमा दुई तिनवटा कुरा छन् भन्ने मलाई लाग्दछ। मुलुकभित्रै आशा, विश्वास र भरोसा चाहिँ नयाँ पुस्तामा जागृत गर्नुपर्ने खाँचो हो र काहीँ न काहीँ त्यहाँनिर ल्याक नै छ भन्ने मलाई लाग्दछ। र एउटा कुरा म तपाईँलाई डेटा पनि दिन चाहन्छु कि वास्तवमा अहिले यो एउटा यो जनता टेलिभिजनको यस कार्यक्रम सन्दर्भभित्र चाहिँ म एउटा अलिक खालि देशलाई नेगेटिभ ब्रान्डिङ गर्ने, नकारात्मक तथ्याङ्कहरू मात्रै पेस गर्ने खालको प्रवृत्ति पनि छ, केही सकारात्मक चिजहरू पनि छन् कि। जस्तो चाहिँ तपाईँको सबै मानिसहरू के भन्छन् सञ्चार माध्यमले पनि भनेपछि दिनमा 2000 मान्छे बाहिर गइरहेछ भन्छन् होइन। दिनमा 2000 मान्छे बाहिर जाँदै गर्दा दिनमा 1200 देखि 1400 मान्छे चाहिँ फिर्ता पनि भइरहेको छ। केही दिन अगाडि म श्रम मन्त्रालय गएको थिएँ, श्रम मन्त्रीज्यूसँगै बसेर कुराकानी भयो, उहाँले एउटा डेटा दिँदै हुनुहुन्थ्यो। गएको 5 वर्षमा श्रम रोजगार मन्त्रालयले गरेको एक अध्ययनमा चाहिँ 60 लाख मान्छे बाहिर गएछन् हेर्नुहोस्, र त्यही 5 वर्षको अवधिमा 50 लाख मानिसहरू फिर्ता पनि भएको अवस्था रहेछ। किनभने तपाईँ हामी हेरौँ न, खाडीको मान्छेहरू त सधैँ बस्न नि पाइँदैन, राख्दा नि राख्दैन, सबै फर्किने नै हो। कोरियामा गएको युवाहरू फर्किने नै हो, जापानमा गएको युवाहरू नि फर्किने हो। अलिकति नफर्किने भनेको युरोप, अमेरिका, अस्ट्रेलिया तिनको लगायतको ठाउँमा मात्रै हो, जुन सङ्ख्या अलिक कम नै छ। यस हिसाबले हेर्दाखेरि बाहिर जाने मात्रै क्रम छैन, फर्किने पनि क्रम छ। फर्किँदै गर्दा केही पुँजी भित्रिने कुरा, केही सिप भित्रिने कुरा, केही प्रविधि भित्रिने कुरा पनि छ। त्यसरी हाम्रा युवाहरूले विदेशमा सिकेको पुँजी
तर यो फर्किने त्यति छ भनिरहँदाखेरि त्यो फर्केका व्यक्तिहरू चाहिँ यहीँ बसे कि बसेनन् भन्ने पनि त महत्त्वपूर्ण प्रश्न हुन्छ नि त।
एकदमै
फेरि फर्केर उतै गयो कि भन्ने पनि त हुन्छ होला नि त प्रश्न।
यो विषय छ। अब म आएँ, मैले एउटा चाहिँ अहिले श्रम बजारमा झन्डै 5 लाख प्रत्येक वर्ष नेपाली श्रम बजारमा झन्डै 5 लाख प्लस नयाँ युवाहरू श्रम बजारमा देखा पर्छन्, विकसित हुन्छन् होइन।
अवश्य।
अब हेऱ्यो भने अब 1 लाख हाराहारीको युवाहरू पनि रोजगारीमा राज्यले इन्गेज गराउन सक्ने परिस्थिति बन्दैन, मतलब गैर के अरे निजी क्षेत्रसहित होइन। यसो गर्दा हाम्रो धेरै युवाहरू
बाँकी 4 लाखलाई त के गर्ने?
के गर्ने भन्ने प्रश्न नै आजको केन्द्रीय प्रश्न हो र यसमा नै हामी लाग्न पर्दछ। हो, यही भनेर जब सबैलाई रोजगारी दिन सकिँदैन भने अब हामीले हाम्रा युवाहरूलाई प्राथमिकतापूर्वक स्वरोजगार बनाउन जरुरी छ, आत्मनिर्भर बनाउन जरुरी छ।
मैले यहाँ अलिकति रोकेँ ल,
त्यसका निम्ति उद्यमीशीलता निर्विकल्प बाटो हो।
मैले अलिकति रोकेँ। अब तपाईँ लामो समय विद्यार्थी राजनीति गरेर पनि आउनुभएको मान्छे होइन,
हजुर,
वर्तमान शिक्षा तपाईँलाई थाहा छँदैछ, एसईको रिजल्ट पनि देख्नै भएको छ, अझ सार्वजनिक शिक्षालयका चाहिँ रिजल्ट त ध्वस्तै छ होइन। अब हामीले युवाको कुरा गरिरहँदा हामीले विद्यार्थीहरूलाई दिने शिक्षा नै चाहिँ स्वयं चाहिँ स्वरोजगार हुने खालको शिक्षा पो दिएनौँ कि भन्ने कोणबाट बहस चाहिँ किन छेड्नुहुन्न?
एकदमै सान्दर्भिक र मिठो प्रश्न सोध्नुभयो मिलनजी। मैले केही समय अगाडि एकजना विदेशी महिलासँग मेरो प्रसङ्गवश भेट भयो। उहाँ चाहिँ डक्टर हुनुहुन्थ्यो होइन, नेपाल आउनुभएको रहेछ, मेडिकल के अरे मेडिसिनको डक्टर होइन। अनि प्रसङ्गवश मैले तपाईँको श्रीमान के काम गर्नुहुन्छ भनेर सोधेँ, उहाँको श्रीमान पनि हुँदो रहेछ। अनि उहाँले बडो गर्वका साथ भन्नुभयो कि त्यो डकर्मी काम चाहिँ भनौँ न, मिस्त्री डकर्मी हुन्छ नि, डकर्मी काम गर्नुहुन्छ भनेर उहाँले, उहाँ आफू डक्टर, मेडिकल डक्टर, उहाँको श्रीमान डकर्मी काम गर्नुहुँदो रहेछ र त्यसमा उहाँलाई अत्यन्त गर्वका साथ उहाँले त्यो कुराहरू भन्नुभयो होइन। मलाई अलिकति त्यसले बडो छोयो कि हाम्रो देशमा चाहिँ श्रमलाई होइन चाहिँ कदर नगर्ने, सम्मान नगर्ने, हाम्रा युवाहरू पनि हाम्रो बाहिर गयो भने जे पनि गर्न तयार हुने, किनकि बाहिर त्यो सम्मानित छ हेर्नुहोस् होइन। म केही समय अगाडि एउटा कार्यक्रमको सन्दर्भमा अस्ट्रेलिया गएको थिएँ। हाम्रा नेपाली युवाहरू अब होटलमा चाहिँ तपाईँको बस के अरे वेटर काम गरेको छ, अरू विभिन्न काम गरेको छ। एकजना साथी त पुरै हिलाम्मे ज्यान पुरै त्यो उहाँले चाहिँ गोठ जस्तोमा केमा हो, मैले त्यो काम त देखिनँ, तर आउनुभएको थियो मसँग भेट्न, हिलै हिलो जस्तो हुनुहुन्थ्यो उहाँ होइन। अब भनेपछि अब हाम्रो नेपालमा चाहिँ श्रम गर्ने कुरालाई, काम गर्ने कुरालाई तपाईँ एउटा कुरो पोइन्ट टु बी नोटेड के छ भने जति पनि हाम्रो युवाहरू एकचोटि विदेश गएर फर्कनुहुन्छ नि, त्यो फर्केका रिटर्नी युवाहरू चाहिँ फेरि श्रमप्रति असाध्यै ठुलो श्रद्धा गरेर जस्तोसुकै काम पनि गर्न, यहाँ कृषि फर्ममा खट्न, मेहनत गर्न होइन, पैसा त्यसै रुखबाट टिप्ने होइन रहेछ भनेर तयार हुनुहुन्छ। तर हाम्रो अब तपाईँले ठ्याक्क म कहाँनिर यो उदाहरण दिएर चाहिँ लान खोजेको हो भने हो, यहाँनिर काहीँ न काहीँ हाम्रो शिक्षा प्रणालीमा चाहिँ समस्या छ। श्रमलाई सम्मान गर्ने होइन चाहिँ हाम्रो स्कुलिङ त्यो छैन। यसो गर्दाखेरि पनि जस्तो त्यही भएर हामीले लगातार रूपमा राष्ट्रिय युवा परिषदले अथवा हिजो हामी युवा विद्यार्थी आन्दोलन हुँदै गर्दा हामीले लगातार रूपमा रिपिटेडली वकालत गर्न खोजेको कुरा र आज पनि उत्तिकै सान्दर्भिक रहेको कुरा चाहिँ के हो भने हामीले हाम्रो शिक्षालाई चाहिँ श्रमसित जोड्नुपर्छ, त्यो श्रमलाई सिप र चाहिँ रोजगारीसँग जोड्नुपर्छ, त्यो सिप र रोजगारीलाई उत्पादनसँग जोड्नुपर्दछ, त्यसलाई चाहिँ अब विकास र समृद्धिसँग जोड्नुपर्दछ।
म यहीँ पनि यहीँ अर्को कुरो लिङ्क गरेर ल,
अनि मात्रै हामी हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद त अनि बल्ल आउने हो नि त।
म यहीँ लिङ्क गरेर तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ है।
हजुर,
समस्या त यो व्यवस्थामा पनि होला नि, जस्तै मैले भन्न खोजेको यो व्यवस्थालाई मैले चाहिँ अरू चाहिँ पश्चगमन चाहने जस्तो मैले गाली गर्न खोजिरहेको होइन, तर यो त पुँजीवादी व्यवस्था हो होइन? यो पुँजीवादी व्यवस्थाले निर्धारण गरेको, बनाइदिएको जुन शिक्षा नीति जे छ, शिक्षा छ, जो अन्तर्राष्ट्रिय संस्थाहरू चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष, युरोपियन युनियन यस्ता लगायतका कोषहरू जो छ, जसले चाहिँ उनीहरूका लागि मजदुर मात्रै उत्पादन गरिदिने शिक्षालाई जबरजस्ती चाहिँ शिक्षाका चाहिँ सामग्रीहरू हामीलाई थोपरिदिएको छ। त्यो कुरो चेन्ज गर्न चाहिँ कहिले इफोर्ट भएन? तपाईँ पूर्व विद्यार्थी नेता पनि हुनुहुन्छ।
यो एकदमै मननीय प्रश्न छ र वास्तवमा हुन त हाम्रो लामो लडाइँबाट 2006 सालदेखि भनौँ न झन्डै 6 दशक लामो विभिन्न प्रकारको कहिले सुस्त भयो होला, कहिले चर्को भयो होला, यी सबै आन्दोलनहरू सङ्घर्षको परिणामस्वरूप हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त प्राप्त गऱ्यौँ होइन। त्यो संविधानमा प्रस्तावनामै समाजवाद उन्मुख भनेर पनि भनिएको छ। ठ्याक्क म कहाँनिर आउन चाहन्छु भने कहीँ न कहीँ जस्तो संविधानले शिक्षा, स्वास्थ्य र रोजगारीलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, यो कुरालाई हेऱ्यौँ भने काहीँ न काहीँ थोरै पाइलासम्म भए पनि अथवा पाइलै नबढिसके पनि हामी फर्किन खोजेको चाहिँ समाजवादी ढाँचाकाचातिर हो है भन्ने खालको ओरिएन्टेसन गर्न खोजेको जस्तो भान त हुन्छ थ्योरिटिकल्ली, तर त्यत्तिका मौलिक हकहरू संविधानमा बन्दोबस्ती गरिएको छ।
प्र्याक्टिकल्ली त त्यो छैन।
यसमध्येका यी लगायतका अन्य तमाम मौलिक हकहरू कार्यान्वयनको दिशामा जाने र संविधानले लान खोजेको दिशामा जाने हो भने त काहीँ न काहीँ हामी पोजिटिभ भाइब्समातिर जान्छौँ, समाजवादको यात्रातर्फको हाम्रो चाहिँ एउटा प्रस्थान बिन्दु हुन्छ। तर दुईवटा प्रवृत्ति अहिले चाहिँ म टेन्डेन्सी देख्छु के, एकातिर संविधानको नीतिगत बन्दोबस्ती हेऱ्यो भने त्यसले हामीलाई समाजवादी चाहिँ राज्य संरचनातिरै अगाडि लान खोजेको जस्तो जस्तो आभास हुन्छ। तर अर्कोतिर व्यवहारमा हेऱ्यो भने हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा चाहिँ सोचहरू, हाम्रो मनोवृत्तिहरू त एकातिर संविधानका मौलिक हकहरू कार्यान्वयन छैनन्। जस्तो भनौँ न एउटा कुरा, शिक्षाकै कुरा हामीले गऱ्यौँ भने मान्छेहरू भन्छन् कि 3 तहका निर्वाचन भए संविधान कार्यान्वयन भयो भनेर होइन नि, त्यतिमा त्यो त एउटा राजनीतिक कुरा भयो। संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक हक भनेको छ। 8सम्मको शिक्षा अनिवार्य र निःशुल्क दुवै भनेको छ, 12सम्मको शिक्षा पूर्ण रूपमा निःशुल्क भनेको छ। यदि साँच्चै संविधान कार्यान्वयन गर्ने हो भने त 12सम्म यो दुई खालको शिक्षा पनि अन्त्य हुन जरुरी छ र पूर्ण रूपमा निःशुल्कताको चाहिँ परिकल्पना गरेको छ। त्यसो हो भने 12सम्म शुल्क लिन पाइँदैन र एक हिसाबले भन्ने हो भने शिक्षा क्षेत्रभित्र 12सम्मको कम्तीमा आधार जुन चाहिँ हाम्रो विद्यालय तहको शिक्षा छ यसभित्र त निजीकरण त अन्त्य हुनुपर्ने हो, तर विडम्बना त्यो छैन। काहीँ न काहीँ हाम्रो संविधानको बन्दोबस्ती एकातिर छ, तर हाम्रा कतिपय क्रियाकलापहरू, व्यवहारहरू चाहिँ फेरि अर्कोतर्फ छन्। अघि यहाँले भन्नुभयो जस्तै चाहिँ समाजवादी मोडलतिर जाने भन्दा पनि काहीँ न काहीँ पुँजीवादी चाहिँ एउटा गोलचक्करभित्रै रुमलिने र अझ कहिलेकाहीँ त त्यो अझ पछाडि फर्किने खालका जस्ता पनि एक्टिभिटिजहरू चाहिँ छन्। यो बिचमा अब हामीले त्यही भएर समता चाहने, न्याय चाहने, सामाजिक चाहिँ एउटा समुचित प्रकारको एउटा न्यायपूर्ण वितरण प्रणाली चाहने होइन, एउटा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने, स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने र चाहिँ साँच्चीकै समाजवादतर्फको यात्रा सुरु गर्ने हो भने त हामीले चाहिँ हाम्रो व्यवहार बदल्नु जरुरी छ, कार्यक्रम बदल्नु जरुरी छ, नीति बदल्नु जरुरी छ।
ठ्याक्क मैले यहाँ फेरि लिङ्क गरेँ ल एउटा कुरा, जस्तै तपाईँहरू पार्टीमा लागेको एउटा चाहिँ पार्टीको चाहिँ फ्युचर लिडर हो, हुन त अहिले पनि लिडर नै हुनुहुन्छ, तर पार्टी नै हाँक्ने गरी, देश नै हाँक्ने गरी अपर्च्युनिटी भोलिको दिनमा पार्टीलाई आयो भने तपाईँहरूको पुस्ताको नेतृत्वकर्ता तपाईँहरू हो होइन? तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार पनि बन्यो, अहिले त प्रतिपक्षमा हुनुहुन्छ। सरकार मात्रै होइन, महत्त्वपूर्ण जस्तै तपाईँ पूर्व विद्यार्थी नेता, शिक्षा मन्त्री पनि चाहिँ धेरै पटक पाएको अवस्था छ होइन? यो शिक्षामा समस्या भएका कुरा, युवाको विद्यमान समस्या, यी तमाम विषयमा पार्टी नेताहरूलाई चाहिँ बजेट बनाउने क्रममा, पार्टी नेताहरूलाई चाहिँ एउटा चाहिँ नीति निर्माण गर्ने क्रममा तपाईँहरूले कहिले झकझकाउनु भएन? त्यही भएर तपाईँहरूलाई आरोप लाग्ने गर्छ चाहिँ युवा भए तापनि चाहिँ यी पार्टीका झोले हुन् होइन, यी पार्टीका पिछलगु हुन् भन्ने आरोप लाग्ने गर्छ नि। त्यो कुरामा चाहिँ इफोर्ट त देखिएन नि त। तपाईँहरू विचार राम्रो राख्नुहुन्छ तर इफोर्ट देखिएन नि त, के भन्नुहुन्छ यो विषयमा?
होइन, कति गर्नुपर्ने हो त्यो हुन सकेन एउटा विषय होला, तर यो बिचमा केही नै भएन म यो पनि ठान्दिनँ। विद्यार्थी आन्दोलन, युवा आन्दोलनले लामो समय अधिकार प्राप्तिको लडाइँ लड्यो होइन। तर अघि भने नि मैले, व्यवहारमा कार्यान्वयन हुन नसके पनि संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक हक लेखाउने बिन्दुसम्म नेपालको विद्यार्थी आन्दोलन त आइपुग्यो नि। यसलाई चाहिँ सम्पत्ति नै मान्नु पर्यो, यसलाई चाहिँ त उपलब्धि नै मान्नु पर्यो। तर
यस्तो नि, जस्तै संविधान पनि कस्तो विरोधाभास छ भने समाजवाद उन्मुख चाहिँ अबको हाम्रो चाहिँ नीति हुनेछ, अब देशको संविधान समाजवाद उन्मुख भनेर सुरुमा लेख्नुहुन्छ, अनि मुनिपट्टि सम्पत्तिको हक भनेर भएभरका चाहिँ जो सार्वजनिक सरोकारका क्षेत्रहरू छन् त्यो कुराहरू पनि शिक्षा स्वास्थ्य जस्ता कुराहरू पनि निजीलाई दिनुभएको छ। कसरी समाजवाद आउँछ क्या यसरी?
होइन, त्यो अब होइन ठिक छ, एउटा कुरो
त्यो कन्ट्राडिक्सनवाला संविधान लेखिदिनु भएको छ। अनि त्यसमा त्यो आत्मगौरव गर्नुभन्दा त्यो के हो भन्ने कुरो चाहिँ गम्भीर ढङ्गले तपाईँहरूले बुझ्नु पर्दैन।
होइन, यो कुरा के हो भने हरेक संविधानहरू चाहिँ एउटा सम्झौताको राजनीतिक दस्तावेज हुन् र सबै एउटै पक्षले एउटै विचारले भनेको कुरा सबका सब त्यहाँ हुन्छ भन्ने पनि नहोला होइन। तथापि एउटा सकारात्मक कुरो के हो भने जस्तो चाहिँ अब आफूलाई वामपन्थी कम्युनिस्ट भन्न चाहने भनिरहने भन्ने शक्तिहरूले त सो कल्ड आफूलाई चाहिँ त समाजवादी भन्दै आएकै हुन्, त्यसमा उनीहरूको प्रतिबद्धता पनि छ एक हदसम्म होइन। तर नेपाली कङ्ग्रेस जस्तो पार्टीले पनि चाहिँ समाजवाद उन्मुख प्रणालीमा आफ्नो सहमति त जाहेर गरेको छ। तर त्यहाँभित्रका अब अहिले पनि के छ भने यो तानातान र रसाकसी चाहिँ चलि नै रहने खालको नै पनि देखिन्छ चाहिँ समय। एकातिर समाजवादको कुरा गर्ने, फेरि अर्कोतिर चाहिँ निजीकरणलाई होइन, अब अघि यहाँले भने जस्तो सम्पत्तिको हकलाई चाहिँ पनि चाहिँ अब पुरा भन्दाखेरि पुँजीवादी प्रणालीलाई बलियो पार्ने र समाजवादी प्रणालीतर्फ जान खोज्ने, यो दुईटा कहिलेकाहीँ त यस्तो हुन्छ कि अब यो दुईटा खुट्टामा नाउ राखे जस्तो पनि देखिने, रसाकसी जस्तो पनि देखिने। अब यसमा मलाई लाग्ने कुरा के हो भने यो छ भनेर यहीँ रुमलिएर बस्ने वा यसलाई यही रूपमा स्वीकार्ने भन्दा पनि परिवर्तन चाहने, समाजवाद चाहने, अगाडि बढ्न चाहने शक्तिहरूले, पार्टीहरूले, नेतृत्वहरूले चाहिँ त त्यसमा आफ्नो मोटिभेसन बढाउनु पर्यो, आफ्नो चाहिँ अभियान सञ्चालन गर्नु पर्यो, आफ्नो शक्तिलाई सुदृढ गर्नु पर्यो र त्यसलाई बलियो पार्नका निमित्त संविधान पनि संशोधन गर्न सकिन्छ नि त होइन।
मैले अन्तिममा यही कुरासँग जोडेँ, अवश्य सकिन्छ यही कुरा। समाजवाद हामीले कल्पना गरेको चाहिँ हुन्छ नि, सपनामा मिठाई खाँदा लड्डु खाँदा जस्तो मिठो फिल हुन्छ, महसुस हुन्छ, त्यस्तै भयो समाजवाद होइन। एउटा
त्यस्तै मात्रै पनि नभनौँ
सुन्नु न, कल्पना गरौँ त्यो समाजवाद राम्रो मिठो समाजवाद चाँडै आउँछ, आओस्, तर त्यसका लागि वाम पार्टीहरू चाहिँ यो समाजवाद ल्याउँछु भनेर लागेका पार्टीहरू 10वटा टुक्रा भएर बसेको अवस्था छ होइन, रहेको अवस्था छ। पार्टी एकताका कुराहरू पनि सुनिरहेछौँ, बिचमा एकचोटि असफल प्रयास भयो वाम एकताको होइन, त्यसलाई असफल प्रयास नै भन्छु म। यो तपाईँहरूको युवाहरूको भूमिका चाहिँ के छ यो वाम एकताका लागि? वामपन्थीहरू त एक, कम्युनिस्टहरू त एक ठाउँमा आउनु पर्यो होला नि त। यो अन्तिममा यो कुरा गरेर कार्यक्रम सकौँ त।
होइन, एकदमै एक युगमा एक दिन एकपटक आउँछ भनेर जुन संविधान सभा आसपास यो खुब यो चल्ने गर्थ्यो नि, ठिक त्यसै गरी धेरै मान्छेहरूको एउटा सपना थियो कि हामी पनि चाहिँ सडकमा थियौँ, नेपालमा सबै कम्युनिस्टहरू एक दिन एक ठाउँ भइदिएदेखि के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला भनेर एउटा स्वर कल्पना, एउटा चाहिँ एउटा मिठो कल्पना पनि हुने गर्थ्यो। र त्यो फेरि त्यो युग आयो पनि हेर्नुहोस् होइन, नेपालमा चाहिँ मूल ठुला राजनीतिक शक्तिहरू चाहिँ माओवादी केन्द्र र नेकपा एमाले एकता भएर नेकपा जो बन्यो, वास्तवमा 2/3 नजिक जनमत पनि प्राप्त भयो। यो नेपाललाई बदल्ने एउटा महाअभियानको सुरुवात मान्न सकिन्थ्यो, थालनी मान्न सकिन्थ्यो र त्यो एउटा नयाँ प्रस्थान बिन्दु पनि थियो। जनताहरू उत्साहित थिए। त्यो धेरै मान्छेहरू एमालेमा नि नरहेका, माओवादीमा नि नरहेका मान्छेहरूले एउटा आशाले चाहिँ दुइटैमा नरहेका मान्छे समेत धेरैले भोट पनि हालेका थिए हेर्नुहोस् होइन। तर अब यो दुर्भाग्य नै भनौँ, विडम्बना नै भनौँ, धेरै लामो त्यो एकता टिकाउ हुन सकेन। मलाई लाग्छ कार्यकर्ताहरूको चाहना, जनताको चाहना विभाजन थिएन, फुट थिएन, होइन। थोरै मान्छेहरूको चाहिँ व्यवस्थापन, द्वन्द्वको चाहिँ टकरावको व्यवस्थापन चाहिँ हुन नसक्दा हामी एउटा दुर्भाग्यपूर्ण स्थितिमा आयौँ। तर फेरि पनि म के लाग्छ मिलनजी भने अब पनि जस्तो अहिले अन्तर्राष्ट्रिय राजनीतिमा, राष्ट्रिय राजनीतिभित्र जुन खालका विचित्र विचित्र खालका चाहिँ घटनावलीहरू देखिँदैछन् नि, मलाई लाग्छ मान्छेहरूका आफ्नै थेसिस छन्, आफ्नै भाष्यहरू छन्। तर फेरि पनि अहिले जुन सामाजिक निराशा छ, अहिले जो राजनीतिक क्षेत्रमा व्याप्त अन्यलता छ, फेरि पनि यसको अचुक औषधि भनेको चाहिँ फेरि पनि नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर, समाजवादी व्यवस्थालाई केन्द्रबिन्दुमा राखेर नेपालका सबै वामपन्थीहरू एक ठाउँ हुन जरुरी छ, समीक्षा गर्दै अगाडि बढ्न जरुरी छ। र फेरि चाहिँ आउँदो यो 84को मिसन भनेर जो भनिन्छ नि, अब निराशा चिर्ने, अन्यलतालाई अन्त्य गर्ने, विकृति विसङ्गतिलाई चाहिँ समूल नष्ट गर्दै एउटा नयाँ क्रान्तिकारी आशावादका साथ नेपाली जनतालाई गोलबन्द गरेर चाहिँ आह्वान गरेर चाहिँ मुलुक राष्ट्र निर्माणको एउटा चाहिँ भरपर्दो एउटा थेसिस भन्नुहोस्, एउटा आह्वान भन्नुहोस्, एउटा अपिल भन्नुहोस्, त्यो त एउटा दुईटा सुरुवात त एउटा दुईटाबाट नि गर्न सकिन्छ, तर सबै वामहरू एक ठाउँ हुनुपर्दछ।
अवश्य पनि अवश्य पनि
यो जनताको आवाज हो, युवाहरूको आवाज हो।
अवश्य पनि अब वाम शक्तिहरू एक ठाउँमा आउन्, तपाईँहरूले सोचेको जस्तो समाजवाद आओस्, जनताले महसुस गर्ने गरेको व्यवस्था नेपालमा आओस्, होइन, मिठो फिल गर्ने गरेको, परिवर्तन देख्ने गरेको। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ मिलनजी, राष्ट्रिय युवा परिषदका कुराहरू र मसँग नजिक रहेको दलका पनि केही विषयहरू र मेरो आफ्नै विषयहरू पनि राख्नलाई मौका प्रदान गर्नुभयो। म जनता टेलिभिजन, मिलनजी र यो कार्यक्रम सन्दर्भको इन्टायर टिमलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले युवाका विषयमा कुराकानी गऱ्यौँ, युवाका वर्तमान समस्या, समाधानका उपायहरू लगायत समसामयिक राजनीति, कम्युनिस्ट पार्टीका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषद नेपालका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।